ललितपुरमा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठको भेला। एकाएक गठबन्धन सरकार ध्वस्त हुने संकेत। तत्कालीन नेकपाका सचिवालयका बहुमत सदस्य भेटेपछि राजनीतिमा होइलाखोइला। फुटपाथमा मकै बेच्ने दम्पतिमाथि थप कारबाही गर्दै महानगर काठमाडौँ। केएमसी स्कुलमा कर्मचारी मृत्यु प्रकरणमा स्कुल प्रशासनले 8 लाख क्षतिपूर्ति दिने भएपछि शव उठाउन आफन्तहरू सहमत। श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा गुल्मीमा एकजना पुरुष कारागार चलान। 6 महिनामा 2,37,000 पर्यटक नेपाल भित्रिए। पर्यटकले नेपाललाई राहत दिँदै सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वको टोली नेपाली सांसदीय प्रतिनिधि मण्डल स्वदेश फिर्ता। एसपीपी बारे गृहमन्त्री खाँडले सांसदलाई ढाँटेपछि नेपाली जनताहरू आक्रोशित। स्थानीय तह निर्वाचनमा अन्तर्घात गरेको आरोपमा जसपा प्रदेश सांसद यादव पार्टीबाटै निष्कासित। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण र परराष्ट्र मन्त्रीको चीन भ्रमणको तीव्र तयारी। नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको माग, अख्तियारले अर्थमन्त्री जनार्दन शर्मामाथि नीतिगत भ्रष्टाचार मुद्दा चलाउनुपर्छ। अर्थमन्त्री जनार्दन शर्मालाई हटाउन माओवादी केन्द्रभित्रबाटै दबाब, के गर्लान् प्रचण्ड त्यो भने हेर्न बाँकी। नेत्रविक्रम चन्द विप्लवबाट विद्रोह गरेका ओमप्रकाश पुन माओवादी केन्द्रको केन्द्रीय सदस्यमा मनोनित। माओवादीका प्रदेश नेताहरूको आरोप, निर्वाचनमा काङ्ग्रेस इमान्दार भएन। महाभियोग अगाडि नबढाउने जबरालाई अदालत फर्कन पनि नदिने गठबन्धनको तयारी। लुम्बिनीको दानपेटिका खोलियो, रकम गन्न 4 दिन लाग्ने। आफूलाई निष्कासित गर्ने 5 जना नेतालाई वामदेव गौतमले गरे जवाफी कारबाही। पहिरोमा पुरिँदा 5 थरमा एकै घरका 3 जनाको मृत्यु। युवा सङ्घद्वारा राहदानी विभाग घेराउ। विनोद शाही हत्या प्रकरणमा पञ्चदेव वलीकी मेयर चलाउने सहित 7 जना पक्राउ। विपदका घटनाबाट 2.5 महिनामा 101 जनाको मृत्यु। जेलमा रहेका रेशम चौधरीलाई गठबन्धनमा ल्याउन शीर्ष नेताहरूको कसरत। छुट्टै भेला गर्ने डाक्टर बाबुराम भट्टराई पक्षको तीव्र तयारी। यस्ता छन् 3 विकल्प। माओवादी बैठकमा फेरि कम्युनिस्ट एकताको विषय प्रवेश। गठबन्धन भन्दा भन्दै चुनाव चिन्ह बिर्सने दिन आइसकेको माओवादीका यी नेताको भनाई। 10-15 दिनभित्र पासपोर्ट जिल्लामै पाउने व्यवस्था मिलाइएको राहदानी विभागको भनाई। परराष्ट्र मन्त्रालयले भन्यो, एसपीपीमा सहभागी नहुने निर्णय अमेरिकालाई पठाउन बाँकी नै छ। एकाएक माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र वामदेव गौतम, केपी शर्मा ओली एकै ठाउँ हुने पक्का, गठबन्धन ध्वस्त हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अर्थमन्त्री जनार्दन शर्मालाई जेल हाल्न, कारवाही गर्न र भ्रष्टाचारको मुद्दा चलाउन माग गरेका छन्। मन्त्रालयको सीसीटीभी फुटेज मेटियो भन्नु कानुनको बाध्यकारी व्यवस्थाको बर्खिकिला भएको भन्दै उनले त्यसका मतियार र मन्त्री जनार्दन शर्मालाई कारवाही गर्न माग गरेका हुन्। भट्टराईले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्ने कुराको थप पुष्टि भएको भन्दै उनीमाथि नीतिगत भ्रष्टाचारमा छानबिन गरी मुद्दा चलाउनु पर्ने माग गरेका छन्। बजेटको अघिल्लो दिन मध्यरातमा अनागृत व्यक्ति छिरेर करका दर फेरेको भन्दै अर्थमन्त्री शर्मा र अर्थ मन्त्रालयमाथि नै गम्भीर प्रश्न उठेको छ। शनिबार मात्रै अर्थ मन्त्रालयले सीसीटीभी फुटेज मेटिएको जानकारी दिएपछि चर्को आलोचना समेत हुँदै आएको छ। कानुनमा नै 3 महिनासम्म सीसीटीभी फुटेज सुरक्षित राख्नुपर्ने बाध्यकारी नियम हुँदाहुँदै पनि अर्थ मन्त्रालयको गैरजिम्मेवारी कार्य भएको पनि भट्टराईले उल्लेख गरेका छन् र योगेश भट्टराईले माग गर्दै अख्तियारले अर्थमन्त्री जनार्दन शर्मामाथि नीतिगत भ्रष्टाचारको मुद्दा चलाउनु पर्ने र जेल हाल्नुपर्ने माग मागेका छन्। दर्शकबिन, यसैबीच यता तत्कालीन नेकपा सचिवालयका बहुमत सदस्यबीच भेटवार्ता भएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत सचिवालय सदस्यहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठबीच भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा वर्तमान राष्ट्रिय राजनीति, राष्ट्रिय स्वाधीनताको स्थिति, निर्वाचन, वाम तथा समाजवाद आन्दोलन, नेपाली काङ्ग्रेसको सँगको गठबन्धन आदि विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। उनीहरूबीच हात्तीवन स्थित एक अपार्टमेन्टमा भेट भएको बताइएको छ। नेतृत्व तहको यो छलफललाई निरन्तरता दिने समझदारी पनि बनेको स्रोतले जानकारी दिएपछि यतिबेला गठबन्धन डगमगाउन थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता महाराजगञ्ज र बालुवाटार क्षेत्रका फुटपाथमा मकै बेच्ने चेतेन्द्र आचार्य र सीता आचार्यको दम्पतिमाथि थप कारबाही हुने भएको छ। नगर प्रहरीको कारबाही गर्दा प्रतिवाद गरेका दम्पतिलाई थप कारबाही गर्न लागि महानगरपालिकाले जानकारी दिएको छ। मकै बेच्दै गर्दा शुक्रबार काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले लछार पछार गर्दै ठेला लगेको थियो। भिडियोले सामाजिक सञ्जालमा अहिले चर्चा पाएको छ। उनीहरूले नगर प्रहरीले घुस मागेको आरोप लगाएपछि महानगरपालिकाले यसअघि सीता आचार्यले नगर प्रहरीमाथि गरेको व्यवहारलाई कारण देखाएर थप कारबाही गर्न लागेको जानकारी प्राप्त भएको छ। महानगर प्रहरी प्रमुख धनपति सापकोटाका अनुसार ड्युटीमा रहेको नगर प्रहरीलाई अगुल्टो हानेको र हातपात गरेकाले थप कारबाही गर्ने प्रक्रिया सुरु भएको छ। घुस माग्न गएका नगर प्रहरीले बुधबार अगुल्टोले हानेको आचार्य दम्पतिले पनि स्वीकार गरेका छन्। दर्शकबिन, यसैबीच यता केएमसी स्कुलमा कर्मचारी मृत्यु प्रकरणमा स्कुल प्रशासनले 8 लाख रुपियाँ क्षतिपूर्ति दिने भएपछि शव उठाउन सहमति भएको छ। काठमाडौँको बुद्धनगर स्थित केएमसी स्कुलको गर्ल्स होस्टेलकी कर्मचारी मृत भेटिएको प्रकरणमा पीडित पक्ष र स्कुल प्रशासन बीच सहमति भएको छ। होस्टेलकी कर्मचारी रमा रायमाझी शनिबार राति 8 बजेतिर झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। त्यसपछि उनको हत्या भएको भन्दै आफन्तले शव उठाउन मानेका थिएनन्। आइतबार स्कुल प्रशासनले 8 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति गरेपछि पीडित पक्ष शव उठाउन सहमत भएको एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा एक पुरुष कारागार चलान भएका छन्। गुल्मीमा आफ्नै श्रीमतीलाई बलात्कार गरेको अभियोगमा आइतबार एक पुरुष पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। जिल्लाको मदाने गाउँपालिका 4 का 35 वर्षीय विवश छेत्री नाम परिवर्तन, 25 वर्षीय श्रीमती निर्मोही नाम परिवर्तनलाई बलात्कार गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा कारागार चलान भएका हुन्। जिल्ला न्यायाधीशको अनुपस्थितिमा श्वेतेदार भीमप्रसाद भूषालले उनलाई पूर्वपक्षका लागि कारागार थुनामा पठाउने आदेश गरेको जिल्ला अदालत गुल्मीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता एसपीपी बारे गृहमन्त्री बालकृष्ण खाँडले सांसदलाई ढाँटेको खुलासा भएको छ। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका सहभागिताबारे गृहमन्त्री बालकृष्ण खाँडले सांसदहरूलाई ढाँटेको पाइएको छ। असार 13 गते राष्ट्रिय सभामा आफ्नो मन्त्रालयबारे उठेका प्रश्नको जवाब दिने क्रममा बालकृष्ण खाँडले एसपीपीमा सहभागिता नजनाउने भएर परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्र पठाइसकेको बताएका थिए। तर आइतबार परराष्ट्र मन्त्रालयले अहिलेसम्म एसपीपीलाई पत्र नपठाएको र पठाउने बारे अन्यल प्रकट भएको स्पष्ट बताएपछि बालकृष्ण खाँड यति बेला निकै विवादमा तानिएका छन्। आइतबार परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अमेरिकालाई पत्र पठाउने विषय अध्ययनकै क्रममा रहेको जानकारी दिएकी छिन्। दर्शकबिन, यसैबीच यता लुम्बिनीको दानपेटिका खोलिएको छ भने रकम गन्न 4 दिन लाग्ने भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीको दानपेटिका 3 महिनापछि आइतबार खोलिएपछि सो दान अर्थात् रकम गन्न 4 दिन लाग्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पछिल्लो समय प्रतिनिधि सभामा निरन्तर उठिरहेको प्रश्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबारे महाभियोग अगाडि नबढाउने, जबरालाई पनि अदालत फर्कन नदिने गठबन्धनले तीव्र तयारी गरेको बुझिएको छ। माओवादीका प्रदेश नेताहरूले आरोप लगाउँदै निर्वाचनमा काङ्ग्रेस इमान्दार भएन, अब वाम गठबन्धन गरौँ भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लवबाट विद्रोह गरेका नेता ओम प्रकाश पुन माओवादी केन्द्रको केन्द्रीय सदस्यमा मनोनित भएका छन्। अर्थमन्त्री जनार्दन शर्मालाई हटाउन माओवादी केन्द्रभित्रबाटै दबाव दिएका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई के एक्सन लेलान् त त्यो भने हेर्न बाँकी रहेको छ। अथवा दर्शकबिन, यसैबीच योगेश कुमार भट्टराईले माग राख्दै अख्तियारले अर्थमन्त्री जनार्दन शर्मामाथि नीतिगत भ्रष्टाचार मुद्दा चलाउनु पर्ने उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको चीन भ्रमणको तयारी भएको जानकारी प्राप्त भएको छ। यता भने स्थानीय तह निर्वाचनमा अन्तर्घात गरेको आरोपमा जसपा प्रदेश सांसद निष्कासित भएका छन्। यसैबीच एसपीपीबारे गृहमन्त्री बालकृष्ण खाँडले सांसदलाई ढाँटेको जानकारी प्राप्त भएको छ। सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वको नेपाली संसदीय प्रतिनिधि मण्डल प्रतिनिधि मण्डल स्वदेश फिर्ता भएको छ। सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वको नेपाली संसदीय प्रतिनिधि मण्डल अजरबैजानको भ्रमण सम्पन्न गरी हिजो स्वदेश फिर्ता भएको छ। दर्शकबिन, यसैबीच यता 6 महिनामा 2,37,000 पर्यटक नेपाल आएका छन्। आधीभन्दा बढी भारतीय रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा एक पुरुष गुल्मीमा जेल चलान भएका छन्। दर्शकबिन, अन्तत गठबन्धन सरकारले नेपाली जनताहरूलाई निकै झुक्क्याउँदै आएको खुलासा भएको छ। परराष्ट्र मन्त्रालयले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने सरकारको निर्णय अमेरिकालाई पठाउन बाँकी नै रहेको बताएपछि नेपाली जनताहरूलाई नेपाल सरकारले धोका दिएको खुलासा भएको हो। आइतबार आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सरकारको निर्णयमाथि अध्ययन भइरहेको बताएकी छिन्। सरकारले एसपीपीमा सहभागी नहुने भनी गरेको निर्णय अमेरिकालाई पठाउन परराष्ट्र मन्त्रालयमा पठाएको छ। परराष्ट्र मन्त्रालयले पनि सरकारको निर्णय प्राप्त भएको तर अमेरिका पठाइ नसकेको प्रवक्ता लम्सालले बताएकी छिन्। पहिले हामीबाट पत्रचार भएको होइन, यसबारेमा अध्ययन भइरहेको छ। पठाउने भन्ने बित्तिकै हुँदैन, पहिले के के भएको थियो भन्ने विषयमा पनि बुझ्नुपर्ने हुन्छ, प्रवक्ता लम्सालले भनिन्। उपयुक्त समयमा नेपाल सरकारको निर्णयलाई डिप्लोम्याटिक च्यानलबाट पत्रचार गर्नेछौँले बताएकी छिन्। दर्शक महानुभावहरू, अन्तत नेपाल सरकारले केही दिन पहिला अमेरिकालाई पत्रचार गरिसकेको भनेर बताएको हो। गत जेठमा नेपाल एसपीपीमा सहभागी भएको विषय सार्वजनिक भएपछि चौतर्फी विरोध भएको थियो। त्यसपछि सरकारले एमसीसीमा सहभागी नहुने भनेर अमेरिकालाई जानकारी गराउने निर्णय गरेको थियो। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भयो भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग रुष्ट बनेका छन्। नेकपा माओवादी केन्द्रले पार्टीभित्रैबाट भएको अन्तर्घात र गठबन्धनका कारण लक्ष्य अनुसार नतिजा आउन नसकेको निष्कर्ष निकालेको छ। गठबन्धनमा पनि विशेष गरी काङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भएको माओवादी केन्द्रको बुझाइरहेको हो। आइतबारदेखि सुरु भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन अपेक्षा गरे जस्तो सफल हुन नसकेको बताएका हुन्। माओवादीलाई हराउन गठबन्धनकै दलहरू लागि परिरहेको भन्दै प्रचण्डले माओवादी बलियो भएको ठाउँमा अन्य दलले खेलेको र कमजोर भएको ठाउँमा कुनै सहयोग नभएको बताएका छन्। रुकुम, रोल्पा, कालीकोट जस्ता जिल्लाहरूमा अरू दल एकातिर र माओवादी एक्लै एकातिर हुनु परेको पनि प्रचण्डले बताएको एक केन्द्रीय सदस्यले बताएका छन्। पार्टीले 150 देखि 175 को बीचमा स्थानीय तह निर्वाचनमा नेतृत्व जित्ने अपेक्षा लिए पनि अन्तर्घात र गठबन्धनका कारण सफल हुन नसकेको बताएका छन्। तर नतिजा तेस्रो स्थानमा भए पनि मत भने सुधारिएर आएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता केएमसी स्कुलमा मृत भेटिएकी रमाको शव अझै नउठेको अवस्था रहेको छ भने हत्या भएको आफन्तहरूले दावी गरेका छन्। बुद्धनगर स्थित केएमसी स्कुलमा एक कर्मचारी झुन्डिएको अवस्थामा मृत भेटिएपछि सो क्षेत्र तनावग्रस्त बनेको छ। मृतकका आफन्तले हत्याको आशंका गर्दै प्रदर्शन गरेका छन्। शनिबार बिहान केएमसी स्कुलको होस्टेलको क्यान्टिनमा कार्यरत 21 वर्षीय रमा रायमाझीको झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनको शव उठाउन सकेको छैन। आफन्तले हत्या भएको आशंका गर्दै स्कुलमा धरना दिइरहेका छन्, तोडफोड गरेका छन्, भीषण आन्दोलन समेत गरिरहेका छन्। मृतकका आफन्तले स्कुलले एक दिन पनि बिदा नदिएको, काम गरेको पैसा समेत नदिएको बताएका छन्। छोरीले स्कुलमा काम गरेको भए पनि घरबाटै खर्च पठाउनु पर्ने आफन्तको आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता जेलमा रहेका रेशम चौधरीलाई गठबन्धनमा ल्याउन शीर्ष नेताहरूले दौडधुप तीव्र बनाएका छन्। जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य एवं सांसद रेशम चौधरी टिकापुर घटनाको आरोपमा जेलमा छन्। उनी जेलमा भए पनि राष्ट्रिय राजनीतिमा एक खालको चर्चामै रहन्छन् भने जसपा विभाजनको श्रृङ्खला होस् या आफ्नै पार्टी गठबन्धनको अवस्था होस्, उनी चर्चामै रहन्छन्। पछिल्लो समय आफ्नो श्रीमतीको नाममा नागरिक उन्मुक्ति पार्टी खोलिसकेपछि उनको चर्चा थप चुलिएको छ। विभिन्न पार्टीका शीर्ष नेताहरू दिनौँ जस्तो उनलाई भेट्न जेलभित्र गइरहेका हुन्छन्। चुनावी गठबन्धनका लागि शीर्ष नेताहरू जेलमै गएर रेशम चौधरीसँग छलफल गर्न थालेका छन्। केही दिन अघि लोसपाका अध्यक्ष महन्त ठाकुर उनलाई भेट्न जेलमै गएका थिए। रेशम चौधरीलाई उनले चुनावमा सहकार्यका लागि प्रस्ताव गरेको स्रोतले जानकारी दिएको छ। यसैबीच आफूले मुद्दा फिर्ता र जेलबाट रिहाईका लागि अझैसम्म लडिरहेको भन्दै ठाकुरले रेशम चौधरीसँग आगामी चुनावमा सहकार्यको प्रस्ताव गरेको स्रोतको भनाइरहेको छ।